नमस्कार, नेपाल सञ्जाल युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण र धेरैले सोध्ने विषयमा कुरा गर्दैछौँ। गर्भवती भइसकेपछि यौन सम्पर्क गर्न मिल्छ कि मिल्दैन अनि के के कुरामा ध्यान दिनुपर्छ त? यदि तपाईँ वा तपाईँको श्रीमती गर्भवती हुनुहुन्छ भने यो जानकारी तपाईँको लागि एकदमै काम लाग्नेछ। कृपया अन्तिमसम्म हेर्नुहोला। गर्भवती भइसकेपछि यौन सम्पर्क गर्न मिल्छ कि मिल्दैन यो कुरा बुझ्न अति आवश्यक हुन्छ। गर्भवती भएको थाहा पाएपछि धेरै जोडीहरू दोधारमा पर्नुहुन्छ, अब यौन सम्पर्क गर्न ठिक हो कि होइन त? सामान्यतया गर्भवती हुँदा यौन सम्पर्क गर्न मिल्छ, तर यसको मतलब सधैँ ठिक हुन्छ भन्ने होइन, केही केही अवस्थाहरूमा नमिल्न पनि सक्छ। यदि गर्भवती महिलाको स्वास्थ्य अवस्था ठिक छ, कुनै पनि समस्या देखिएको छैन भने सुरुवातदेखि 7 महिनासम्म यौन सम्पर्क सुरक्षित हुन्छ, तर डाक्टरी सल्लाह अनुसार अगाडि बढ्नु जरुरी हुन्छ। अब जान्नै पर्ने कुरा के छ भने कहिले यौन सम्पर्क गर्नु हुँदैन त? केही अवस्थाहरूमा डाक्टरहरूले नै यौन सम्पर्क नगर्न सल्लाह दिनुभएको हुन्छ, जस्तै रगत बगेको छ भने, पेट दुखेको वा पेला जस्तो अनुभव भएमा, पहिलेको गर्भपतन मिसक्यारेजको इतिहास भएमा, बच्चा तल झर्न लागेको लो लाइनिङ प्लासेन्टा छ भने र डाक्टरले यौन सम्पर्क रोक्न भनेको छ भने। यी अवस्थामा यौन सम्पर्कले गर्भमा रहेको बच्चा वा आमालाई जोखिममा पुर्याउन सक्छ। त्यसैले स्त्रीरोग विशेषज्ञसँग परामर्श लिनुहोस्। गर्भवती हुँदा कस्तो अवस्थामा यौन सम्पर्क गर्न सकिन्छ त? अपनाउनुहोस् सजिला र सुरक्षित आसनहरू। गर्भवती हुँदा पेट ठुलो हुन्छ, शरीर संवेदनशील हुन्छ, त्यसैले सामान्य समयमा हुने आसनहरू असहजिलो हुन सक्छन्। तपाईले यी सजिला र सुरक्षित यौन आसनहरू अपनाउन सक्नुहुन्छ। नम्बर 1 मा छ साइड बाई साइड, कम्मर सिधा पारेर दुवैजनाले सुत्ने। यसरी यौन सम्पर्क गर्दा पेटमा कुनै पनि चाप पर्दैन, आरामदायक हुन्छ। त्यस्तै महिला माथिबाट गरिने यौन सम्पर्क। यसरी गरिने यौन सम्पर्कमा महिला आफैले गति नियन्त्रण गर्न सक्छिन्, जसले गर्दा कुनै पनि चोट लाग्दैन। यसरी यौन सम्पर्क गरिरहँदा कुनै पनि अवस्था असहजिलो लागेमा तत्काल यौन सम्पर्क बन्द गर्नुहोस्। शरीरले दिएको नकारात्मक सङ्केतलाई सुन्ने प्रयास गर्नुहोस्। अब गर्भ अवस्थामा यौन क्रिया गर्दा के के जोखिम हुन सक्छन् त, यो पनि जान्न आवश्यक हुन्छ। यौन सम्पर्क गर्दा केही सम्भावित जोखिमहरू हुन सक्छन् यदि ध्यान नदिइयो भने। यदि यौन सम्पर्क गर्ने समयमा कुनै पनि कुरामा ध्यान दिइएन भने केही सम्भावित जोखिमहरू पनि हुन सक्छन्, जस्तै गर्भपतन, अर्ली मिसक्यारेजको सम्भावना, सङ्क्रमण फैलिने जोखिम हुन सक्छ यदि सरसफाइमा ध्यान दिइएन भने, बच्चाको झिल्ली चाँडै फुट्न सक्ने डर र गर्भाशयको सङ्कुचनले असमय प्रसव हुने खतरा। तर फेरि सम्झनुहोस् कि यी जोखिमहरू सबैमा लागू हुँदैनन्। सुरक्षित, संवेदनशील र समझदारीका साथ यौन सम्पर्क राखियो भने यो गर्भकालमा सामान्य र स्वाभाविक प्रक्रिया हो। गर्भवती भएपछिको यौन सम्पर्क सुरक्षित हुन्छ, तर सधैँ होइन। शरीर र भावनाको सङ्केत बुझ्नुहोस्। सजिलो आसन अपनाउनुहोस् र बलपूर्वक वा असहज व्यवहार नगर्नुहोस्। डाक्टरसँग खुला रूपमा कुरा गर्न नहिचकिचाउनुहोस्। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। यदि तपाईको कुनै पनि जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोस्, हामी तपाईको लागि अर्को भिडियोमा उत्तर दिनेछौँ अथवा कमेन्टको रिप्लाई गर्नेछु।